मानसिकता बनेको छ र हाम्रो देश गरिब भयो भनेर हामी आफैलाई गाली गर्नुपर्ने पनि अवस्था सिर्जना गरेका छौँ। हामीले उत्पादनमा ध्यान दिनुपर्छ। स्थानीय, प्रदेश र केन्द्र सरकारले अबको बजेटको
बत्ती गयो। बत्ती गयो।
अबको बजेटको अधिकांश हिस्सा उत्पादनमा जोडिने कुरामा लगानी गर्नुपर्छ भन्ने म यो आजको यो कार्यक्रम मार्फत म अनुरोध गर्न चाहन्छु। हरेक तहका सरकारहरूले जनतालाई उत्पादनमा जोड्नुपर्छ। वास्तवमा दार्चुलाको यो महोत्सव भव्यताका साथ सम्पन्न हुने नै छ। हामी दार्चुलावासी जनताहरू सामाजिक रूपमा पनि अत्यन्त सहनशील छौँ। हामी मैत्री भावमा पनि अत्यन्त सहनशील छौँ। अहिले दार्चुलाको जनताको यो सहनशीलता र दार्चुलाका जनताहरूको यो सामाजिक एकताको हामी राष्ट्रिय रूपमा पनि सुन्ने गर्छौँ र हामीलाई गर्व महसुस हुन्छ। यो दार्चुला महोत्सव भव्यताका साथ सम्पन्न हुनेछ। यो दार्चुला महोत्सवले आफूले लिएको लक्ष्यलाई प्राप्त गर्ने उद्देश्यमा यसले सफलता प्राप्त गर्नेछ। हामी सबै नेपाली नागरिकहरू, सम्पूर्ण राजनीतिक दलहरू, हरेक तह तबकामा रहेका जनताहरूले हाम्रो देशलाई एउटा शान्तिपूर्ण ढङ्गले यो देशको विकास गर्नु छ, यो देशको समृद्धि गर्नु छ। हामीले अरूलाई आरोप लाउनुभन्दा पनि आफूले के गर्यौँ भन्ने कुरा जनतालाई बताउनु पर्नेछ। हरेकले यो मातृभूमिप्रति, यो माटोप्रति, आफू जन्मेको भूमिप्रति आफ्नो बलिदान, त्याग, आफ्नो कर्तव्य पुरा गर्नुपर्ने आजको अवस्थामा हामी छौँ। दार्चुला जिल्ला आज तपाईँहरूलाई थाहा छ, व्यापारिक हिसाबले पनि हामी धेरै सम्भावनाको नजिक छौँ। भारत नेपाल जोड्ने मोटरेबल पुल सुर्काडामा बनेर केही महिनामा सञ्चालन भइरहेको छ। सिधै भारत नेपाल र चीनको त्रिदेशीय नाका तिङ्करमा हामीले अध्यागमन कार्यालय स्वीकृति गराएर अब तिङ्कर नाकाबाट व्यापारिक माल सामानहरू आवत जावत गर्ने र कैलाश मानसरोवरको यात्राको रुट पनि यो जिल्ला बन्ने एकदम सङ्घारमा छ। हामी विभिन्न सम्भावनाहरू, विकासका सम्भावनाहरू, जनताका समृद्धिका सम्भावनाहरू, उद्योग व्यापारको प्रवर्धनका सम्भावनाहरू, हाम्रो संस्कृतिको प्रवर्धनका सम्भावनाहरूमा सबैले हातमाली गरेर अगाडि बढ्नु जरुरी छ। यसमा हामी सम्पूर्ण दार्चुलावासी जनताको साथ र सहयोग रहनेछ भन्ने मैले आशा र अपेक्षा राख्दै उद्योग वाणिज्य सङ्घ दार्चुलालाई पुनः यत्रो ठुलो ऐतिहासिक र भव्य कार्यक्रमको सञ्चालन गर्न लागिरहेकोमा म उहाँहरूलाई बधाई भन्दै, धन्यवाद भन्दै यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।